यसलाई त त्यो होइन, उसले नै खोजिराखेको छ हौ त्यो के अरे एउटा केटाले नै खोजिराखेको छ यसलाई। यसलाई उठाउनु पर्छ क्या, यसलाई नउठाइ भएन क्या। होइन यो माथि हो तर काठमाडौँ
होइन दाइ छोडिदिनु हो दाइ, दाइ तपाईँको नाम लिएर अब
हजुर।
नाइ नाइ नाइ
यो मान्छे फेरि भाइरल हुन आएको हो कि छोडिदिनु यसलाई, यो छोडिदिनु, यसको भ्युज 500 600 पनि जाँदैन दाइ।
हो, यिनीहरूलाई छोड्ने हो के, वाट्टाइ गर्ने, let go गर्ने हो, चलाउने होइन क्या। यिनीहरू भनेको बाहिर दुईजना भ्युर्स आउँथ्यो, अहिले उसकोमा 500 600 जना आउनु थालिसक्यो भनेपछि यिनीहरूलाई चलाउने होइन, छोडिदिने हो क्या यिनीहरूलाई।
यो कोसँग न्यु खोजौँ समाजमा, अलिकति मान्छेले कतिले नराम्रो ब्याड कमेन्ट हानिरहेको छन्, के गरिरहेको छन्, कसकोमा छ भनेर यो पुरै रिसर्च गरेर आउँछ दाइ। अनि त्यसलाई चलाउँदाखेरि चाहिँ मैले अलिकति भ्युज पाउँछु, अलिकति गिफ्ट पाउँछु, कमाउँछु, मैले काम गर्नु पर्दैन अस्ट्रेलियामा बसेर भन्ने खालको मान्छे हो यो। यस्ता मान्छेलाई लिएर कामै छैन दाइ।
त्यही भएन। ल अर्पण ब्रो, म तपाईँलाई वाट्सएपमा कल गर्छु म अहिले, अब निस्केको अहिले होइन।
भए पनि होइन। हुन्छ ल, हुन्छ हुन्छ राजु ल, ल राजु ल।
तिनीहरूसँग जोइन नहुनु है कसैसँग, आफ्नो ल्याब चलाउनु, आफ्नो ल्याबमा गएर जे गर्ने हो होइन, जोइन कसैसँग नहुने है अहिलेलाई।
Okay brother.
ल ल।
त्यो अब कुनै पनि टपिक नपाएर आएको हो क्या दाइ, छोडिदिनु, जस्ट लिभ हिम।
होइन त्यो हिजो हो, त्यो हिजो फिटमेनलाई बिक्काममा छोरा यार, बिक्काममा क्या, बिक्काममा छोएको हो क्या त्यसलाई। त्यसले अझ कस्तो के यार, अलिकति हुने कुरा गराउँछ अरे फिटमेनलाई जस्तो मलाई अझ फिटमेनलाई जस्तो रहेछ।
तपाईँको त्यो एउटा भिडियो हेर्नु भएन अस्तिको भिडियो, नर्मल भिडियो हालेको थियो, उसको भ्युजै छैन। अनि भोलिपल्ट फेरि लहरै फिटम्यान दाईको नाम लिएर फेरि भिडियो बनाए होइन, त्यसमा भ्युज आयो। उसलाई थाहा भइसक्यो कि अब ओहो यो कन्ट्रोभर्सीमा जाने बित्तिकै यस्तो गर्ने बित्तिकै मेरो भ्युज आउँछ, लाइक आउँछ, यस्तो हुन्छ भनेर थाहा भइसक्यो अब उसलाई।
त्यसको होइन, त्यसको कलेजलाई उस गर्नु पर्यो, कलेजको नाम पत्ता लगाउनु पर्यो क्या। कलेजको नाम पत्ता लगाएर म मेरो वाइफलाई भनेर उस गर्न आउँछ क्या, किनकि मेरो यहाँको त्यसको यहाँ होइन, किनकि होइन होइन नै उसको कस्तो नि घरमा वाइफ पावरफुल वाइफ भएको पनि काम चलाउनु पर्छ क्या राजा, किनकि वाइफ यहाँ चल्छ नि त्यहाँ, पावरफुल वाइफको अलिकति चलाउनु पर्छ क्या।
होइन दाइ, जस्ट लिभ हिम यार दाइ, छोडिदिनु, यस्ता पागलहरूसँग लागेर हुँदैन।
त्यही भएर त्यसको नाम कलेजको नाम पत्ता लगाउनु पर्यो क्या। मेरो वाइफ सिधै लिएर अस्ट्रेलिया एम्बेसीमा जान्छु अनि अलिकति पावर चल्छ क्या।
अनि एउटा कुरा भनौँ दाइ, अनि जब त्यस्तो मान्छेसँग कुरा गर्दाखेरि नि, जस्तो अब तपाईँले अघि भन्नुभयो नि साला खाते राईहरू भन्नु, त्यस्तो भन्नु हुँदैन दाइ, किनभने त्यो एउटाले गर्दा अरू मान्छेले तपाईँलाई फेरि गाली गर्न थाल्छन् होइन। त्यसलाई त्यसकै बारेमा भनिदिनु क्या।
मलाई खल्ली परे
त्यो सानो जात सानो जात नभन्नु दाइ, किनभने मान्छेले गाली गर्छन् क्या दाइ।
त्यो मैले त्यसलाई भनेको मैले सधैँ भन्छु, मैले त्यो कराई सानो जात भने कराई जात भनेको मैले कराई राईलाई त राई त भन्छु नि, कराईलाई कराई भन्नुपर्छ, राईबाट झरेकोलाई कराई भन्छ होइन र। त्यसलाई त त्यसको कलेजको नाम पत्ता लगाउनु ए
अनि त्यही भएर त्यस्तो शब्दहरू चाहिँ नबोल्नु कि दाइ, होइन। अरू भनेको एभ्रिथिङ तपाईँ गुड हुनुहुन्छ।
होइन कलेजको यहाँ सुन न, कलेजको नाम पत्ता लगाउनु पऱ्यो क्या त्यसको। एनी how कलेजको नाम पत्ता लगाउँछु म त्यसलाई कलेजको, किनकि त्यसलाई त मैले राजा गड प्रमेश लाख आमा कसम आज तिम्रो छातीमा हात राख्यो भने बिहान कसम छ मेरो वाइफको कसम, त्यसलाई काठमाडौँमा भयो भने म हात खुट्टा भाँच्न लगाइदिन्छु।
त्यो
सत्य राम राम धर्रो धर्म मैले कहिले पनि झुटो कुरो बोल्दैन कि मैले त्यसलाई काठमाडौँ एकताल मात्र भेटेँ भने हात खुट्टा भाँच्न लगाइदिन्छु, म जानै पर्दैन। एकताल मात्र काठमाडौँ गएको मात्र थाहा पाएँ भने पनि मलाई यो खबर दिने मान्छेलाई म कसम म उडाइदिन्छु, किनकि सोचेको छैन अर्पण केसी को भन्ने कुरा। त्यसलाई त म त्यत्तिकै ए
पुल्मी ब्रो भनिरहेको छ एउटा केटीले यहाँ, को हो यो नाम?
कसम केटीलाई
मान्जे थिक्रा, कस्तो नाम हो यो?
मान्छे यो केटा हो क्या, फेक आइडी हो। काठमाडौँमा म उडाउँछु क्या त्यसलाई, मैले गफ लगाएको होइन, काठमाडौँमा खुट्टा सुट्टा भाँच्न लाउँछु म। खुट्टा सुट्टा भाँच्न लागेको छु भने त
म नि केटिएमबाटै हो नि दाइ,
तिमी त यो युएसमा थियौ होइन राजा?
म युएसमा छु तर मेरो ओरिजिनल घर केटिएम हो नि त, केटीपुर हो नि त।
काठमाडौँको त म गल्ली गल्ली थाहा छ नि राजा, म गल्ली गल्ली म बसेको मान्छे नि। म काठमाडौँमा त अहिले मेरो साथीहरूले एक वचन भन्यो नि तिनीहरू त्यसलाई म खुट्टा भाँचिदिन्छु कस्तो भने, किनकि त्यसलाई त लडाउनु पर्छ क्या। यस्तो यस्तो हो क्या, फिटमेन जस्तो सोच्यो होला मलाई, सिम्पल लाग्यो होला होइन, फिटमेनलाई जस्तो ए अर्पणलाई पनि दबाउँछु, फिटमेनलाई जस्तो ऊ गर्छु होइन, फिटमेनलाई जस्तो हो ऊ जस्तो लाग्छ भनेको सोचेको होला। फिटमेन र म अलिकति फरक छ क्या, आकाश र पातालको फरक छ क्या दादा, किनकि फिटमेन त सोझो हो,
अब फिटमेन दाइ अलिक सोझो भएर नि हो। होइन ठिकै छ, अब जे हुनुभयो उसको पनि गल्ती कति भयो फिटमेन दाइको नि होइन, कति अब उनीहरूले पनि उसले पनि भाइरल हुनलाई आयो चलायो है।
फिटमेन सोझो नि होइन राजा। यस्तो हो क्या, यस्तो हो, ऊ गइसक्यो एउटा उसलाई जेल हुनु ऊ जाने गइसक्यो, तर पनि खालि किन फिटमेनकै पछि लागेको, फिटमेनको पछि लागेको। अझ हेर न फिटमेन त कस्तो नि मान्छे भने लुरेछ उडी उडी हान्छु भने चाहिँ क्या फिटमेनलाई, त्यसलाई त एउटा मेरो एउटा मलेसियामा भएको भाइ छ, उसले पनि काठमाडौँमा मान्छे खटाइराखेको छ अरे क्या उसलाई, उसको लागि मैले गफ लगाएको होइन कि उसलाई त सबैले मान्छे खटाइराखेको छ क्या।
ए त्यो यो ऊ दाइ, त्यो यस्तो बडी बिल्डर भएको दाइ,
तर मेरो भन बढी उसले नि मलाई अस्ति भन्दै थियो मान्छे उसले नि नुवाकोटे, त्यो नुवाकोटे हो होइन, उसले नि मान्छे खटाएको, उसले नि मान्छे खटाएको छ।
अँ नुवाकोटे डन।
किनकि काठमाडौँमा त मेरो त 101 छ, म त यस्तो क्या निकेश ब्रदर, मलाई चाहिँ किनभने चित्त दुखेको भने गति खान त्यो फिटमेन्टको पछि लागेको छ, लागेको छ, लागेको छ, फिटमेन्टको पछि लागेको छ, फिटमेन्टको पछि लागेको छ, लागेको छ, लागेको छ, फिटमेन्टको पछि लागेको छ, लागेको छ, लागेको छ।
होइन यस्तो हो, अब जे हुनु भइसक्यो होइन, फिटम्यान दाई पनि बिचरा अब गल्ती थियो थिएन कसो थियो आफ्नो ठाउँमा छ होइन, जानु भइसक्यो, के भएर जानुभयो कसो जानुभयो तपाईँ हामीलाई थाहा छ नि त, रियल कहानी त मलाई पनि मजाले थाहा छ होइन। अनि अब तर यो मान्छे चाहिँ कस्तो गर्छ भने अब बिचरा जेलमा गइसकेको मान्छेलाई यताउता छोडिदिनु क्या, अब जस्ट लिभ it क्या। त्यो एनी डे अब एक दिन उसले आफ्नो भिडियो बनाउँछ, भ्युज आएन भने भोलिपल्ट फिटम्यान डान्स गर्दा पनि फिटम्यानको फुटे फुटे भन्दै गीत बनाएछ भोलिपल्ट, त्यो खेदो खन्ने होइन क्या, किनभने उसको आफ्नो लाइक र भ्युजको लागि पैसाको लागि भनेर अर्काको नाम बारम्बार युज गरिरहनु हुँदैन क्या। द्याट्स त्यो साह्रै रङ हो त्यो।
हुँदैन नि राजा, मेरो भनाइ नै त्यही हो क्या,
छोड्नै हुँदैन भने।
मेरो भनाइ पनि त्यही हो क्या। किनकि फिटमेन्ट कोही बिचरा ऊ कहाँ छ होइन, त्यतिखेर नै फिटमेन्टको पछि लागेको छ, फिटमेन्टको पछि लागेको छ, फिटमेन्टको पछि लागेको छ, एनी how फिटमेन्टको पछि, एनी how फिटमेन्टको पछि होइन।
अँ
फिटमेन्टले बिगारेको त त्यसको यसलाई त छोएको थिएन नि त होइन, यो आफै लड्न आएको हो नि त फिटमेन्टसँग, हो कि नै राज भन त?
हो नि, अब जे हुनु भइसकेको छ त्यस्तो त्यो कुरालाई लिएर फेरि त्यही कुरामा टपिक निकालेर बनेर
किनकि फिटमेन्टले कोही
Good evening.
अब अस्ट्रेलियामा बसेर भोगे जस्तो सोचे होला, काठमाडौँ झरेपछि त्यसलाई सनम साकेलाई जसरी करेन्ट लाएर
है
भयो दाइ त्यस्तो नगर्नु।
म होइन सिरियस भनेको रुन्चेलाई फसाइदिन्छु म। तिमीले भने तिमीले
यसलाई यो छोड्ने टाइपको मान्छे नै छैन क्या,
होइन, म रुन्चेलाई फसाउँछु, किनकि एनी how रुन्चेलाई चाहिँ म उडाउँछु।
छोड्ने टाइपको मान्छे नै छैन बिल्कुल।
रुन्चेलाई फसाउनु पर्छ क्या। रुन्चेलाई काठमाडौँ सर्लक्कै मेरो साथीलाई भनौँ, म सर्लक्कै त्यसको ब्यागमा के राख्न लाएर भयो भने सर्लक्कै फसाइदिन लाउँछु म। म त हरामी पो छु त, सिरियस भनेको। अब कस्तो नि, त्यसले मसँग दुश्मनले म फेरि कहिले पनि बिर्सिन्न क्या, 10 वर्षसम्म दुश्मनी भइरहेको छ क्या मेरो त। फेरि मेरो त्यो बानी नराम्रो बानी छ क्या राजा। म चाहिँ कस्तो हुन्छ भने मेरो
त्यसलाई काठमाडौँको एयरपोर्टमै हतकडी लगाइदिन सकिन्छ त, ठुलो कुरै छैन
101 साथी छ, त्यसको ब्यागमा एयरपोर्टमै हाल्न लाएर मलाई त्यसलाई एयरपोर्टबाटै फसाउनु पर्छ क्या, किनकि त्यसलाई फसाउन एकदम इजी छ क्या राजा। म एकदम इजी तरिकाले फसाइदिन्छु त्यसलाई काठमाडौँ हेरेर है म त्यो, किनकि यिनीहरू कस्तो नि, मैले फिटमेनलाई बिचरा बस्न खाना नदिएको कारण चाहिँ के होला, किनकि यसले फिटमेनलाई चाहिँ के भन्यो भने मलाई एउटा कुरा चाहिँ मन नदुखेको, फिटमेनले मलाई भन्थ्यो कि होइन, मलाई के भन्यो थाहा छ निकेश दादा, फिटमेनले के भनेको थाहा छ मलाई? किनभने फिटमेनले यसलाई कहिले पनि नराम्रो भनेको थिएन क्या, त्यत्तिकै भाइरल हुनको लागि फिटमेनसँग ठोकिन आयो क्या यो, भाइरल हुनको लागि
थियो भने त्यस्तो
त्यस्तो हो क्या। ए भाइ
छोड्नुहुन्न त, यस्तोलाई छोड्नै हुँदैन फुच्चेलाई।
यस्तो के भन्नु चाहिँ छाप्री नि चुप लगाएर बस, यहाँ ल्याङ गर्न नआए चाहिँ माटो कि तोर्पिनी, तँलाई फेरि मुटु फुट्नु मन छ माटाको फी को यो आइमा यो फेके आइडी लिएर आएको तोर्पिनी माटोको। यसलाई ठोक त यो कोरै छ, यो ठोक त यो कोरै छ यो आइमै, यो भ्याकुती
हेलो हेलो
के भयो?
जस्तो अनुहार परेको है।
होइन, के भयो दाइ? तपाईँको बुढीले नि त सङ्घर्ष गरे, हामी पनि सङ्घर्ष गरे मान्छे त हो नि, किन फेक भनिरहेको?
अनि तिमीलाई चाहिँ के भनेको छ, तिमी चाहिँ किन च्याउ च्याउ गरेर आएको त माथि?
मैले कहाँ च्याउ च्याउ गरेँ, पुल्मी पो भनेको त।
अनि तिमीलाई किन तान्नु, तिमीलाई के तानेर तिमीलाई मोही खानु पर्यो?
अनि
तिमीलाई किन तान्नु पर्यो? यहाँ के भइरहेको छ? तिमीलाई चाहिँ तान्दा चाहिँ के मोही खानु, तिम्रो गालामा चुमा गरेर बस्नु पर्यो कि?
कस्तो डिसरेस्पेक्ट गरेर बोलेको हौ अर्पण दाइ, कस्तो।
अनि के तिमीलाई भाग के माथि आएर चाहिँ के होइन नि, माथि आएर चाहिँ के मोही खाएर राख्नु?
दाइ दाइ दाइ
माथि लफडा परिरहेको छ, उसलाई चाहिँ माथि आउनु पर्ने, अन्त माथि तल यस्तै यस्तो यस्तो मान्छे ल्याउने मान्छे ल्याउनु पर्छ क्या राजा।
होइन एकचोटि छोडिदिए हुन्छ त, के भन्न आएको हो एकचोटि भन्न दिएको हुन्छ नि त।
यस्ता तोर्पिनी चोर्पिनी यो फेके आइडीलाई लिएर आयो प्याङ प्याङ बोलेर हेर त गाँजा खाएर आएको छ, त्यसले गाँजा बोल्छ अहिले।
के गाँजा खाएर आएको केटी, गाँजा खाएको केटीको भर हुँदैन क्या, गाँजा खाएको केटीको त भरै हुँदैन नि।
सही हो दाइ, सही हो, सही हो, ठोक्नुपर्छ, ठोक्नुपर्छ दाइ।
अहिले तल छाडा लिँदै थिएँ, अहिले गाँजा खाएर आएको केटीको भरै हुँदैन। गाँजा खाएको मान्छेलाई अहिले जे पनि सक्छ, लाइफमै हग्न पनि सक्छ, पार्न पनि सक्छ।
हो नि, एकदम एकदम सही कुरा हो दाइ, सही कुरा हो।
हो नि, यिनीहरू त यो गाँजा खाने ट्यापिने केटीहरू कहिले पनि इज्जत हुँदैन क्या।
हो नि,
अहिले यहीँ छेर्यो भने के भन्छ?
हो नि
तर दाइ एउटा कुरा थाहा छ, मैले बेलबिनको बारेमा सुनेको थिएँ कि त्यसले पनि गाँजा पुरै खान्छ रे।
खान्छ नि त्यसले, किन आऊ नानु ल तिमी आऊ।
मैले उसको नजिकको मान्छेबाट सुनेको थिएँ कि गाँजा खान्छ अरे पुरै।
ए गाँजा खाने रक्सी खाने पहिला ट्यापे भएर हिँडेको अरे, उसैको आफ्नै अङ्कलको छोराले भनेको छ नि।
दादा नमस्कार।
नमस्ते नानु।
यो दुनियाँ यो यस्तो माहौलतिर नछिर्नुहोस् कि हजुर, नछिर्नुहोस्। यो अर्को के अरे फिटमिन दादा पनि के के हुनुभयो, यो काम छैन यो टिकटक यस्तै।
नै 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 नै, म फिटमेन होइन नानु, म फिटमेन होइन क्या
दाइ। अर्पण दाइ, अर्पण दाइ,
है।
म के भन्न चाहन्छु भने होइन, त्यो यदि राम्रो समाजका लागि होइन, चेलीबेटीको लागि उद्धार गर्न आएको भए होइन, त्यसले दुनियाँ टिकटकमा भिसीमा आएको मान्छेहरूलाई, त्यो केटी छाडाहरूलाई त्यसले उ गर्न सक्नु पर्यो नि त यार होइन।
त्यही त
जतिखेर पनि यार त्यस्तो पनि हुन्छ यार, त्यस्तो पनि समाजसेवी हुन्छ यार, त्यो पागल भाइरल हुन आएको होइन यार।
फिटमेनलाई जति नि खेलो गरेर फेरि बाहिर अरू होइन फिटमेनलाई क्या, फिटमेनकै भिडियो हाल्छ, गाँजा खाँदै फिटमेनको भिडियो हाल्दै।
त्यही त भनेको नि, पारा ताक्छ भने यार दाइ यार।
त्यो केटीले तलबाट म्यासेज कस्तो लेखिराख्नु भएको छ, अनि त्यस्तोलाई किन तान्नु भयो तपाईँ, किन गेस्टमा लिनुभयो?
मलाई त कस्तो लाग्छ, मैले तानेको होइन त्यसलाई माथि लिएर एकछिन लेक्चर ट्यापे केटीलाई अलिकति लेक्चर दिएको क्या, बिचरा कहाँ उस खाएर बसेको होला, या गोटी हानेर बसेको होला, बिचरा बाटोतिर छ होला, अलिकति भयो भने कफी दिउँ कि भनेर ल्याएको, तर कफी खान रहेछ र गयो।
त्यही त, नसामा बोलिरहेको जे पनि बोलिदिन्छन्, के बोल्यो भन्ने कुरा थाहै हुँदैन।
होइन, अब दाइ आफ्नो कुरा गरौँ कि रमाइलो कुरा गरौँ, त्यो खातालाई छोडिदिउँ।
होइन होइन राजा, यस्तो होइन क्या, यस्तो हो क्या राजा, त्यो खातालाई छोड्ने भन्दा पनि कस्तो हुन्छ नि, हामीले त्यसलाई छोड्यौँ भने भोलि त्यसले अर्को भाइरल मान्छेलाई तान्छ क्या, अर्को भाइरल मान्छेलाई तान्छ क्या त्यसले, भोलि अर्को भाइरल मान्छेलाई तान्छ, पर्सि अर्को भाइरल मान्छेलाई तान्छ, त्यस्तो हुन्छ नि तान्छ क्या,
छोड्नु हुँदैन, छोड्नु हुँदैन, त्यसलाई त छोड्नु हुँदैन, छोड्नु हुँदैन कसम। अँ हो,
त्यस्तो हुन्छ क्या।
त्यो केटीको लागि सहयोग गर्न आएको भन्छ है, अनि त्यो भोटिनीको कति फोटो उठाइराखेको छ, त्यसमा चाहिँ बोल्दैन फेरि, खालि त्यो फिटमेन
त्यो कस्तो
त्यही त भनेको नि, दुनियाँ केटीले पुरा यो
दाईको अर्पण दाईको मात्रै बोलिरहन्छ क्या। त्यो चाहिँ मलाई चाहिँ यति रिस उठिराखेको छ।
दुनियाँ केटीहरू पुरा भिसीमा आउँछ, पुरा दुनियाँ सो गरेर सो गरेको हुन्छ, त्यसलाई चाहिँ गएर समात्नुहोस् न यार, त्यसले चाहिँ केही भन्दैन यार।
त्यो चाहिँ गर्दैन, त्यो बोल्दै बोल्दै बोल्दैन है, त्यो बारेमा चाहिँ बोल्नु पर्यो नि त, त्यसले त्यस्तै हो भने खालि खालि फिटम्यान दाई अनि अर्पण दाईलाई मात्रै देखेको रहेछ कि यसले चाहिँ।
त्यही त भन्यो भने यदि समाजसेवी गर्नु नै ऊ गर्नु नै छ भने त्यसले त्यस्तो ठाउँमा आवाज उठाउनु पर्यो नि त त्यसले।
त्यो ट्यापे हो क्या, त्यो महाको ट्यापे रहेछ क्या, महाको गाँजा खाने लुगा
मलाई त त्यसले गाँजा पनि खान्छ अरे, मैले नि सुनेको,
म ट्यापे होइन, नराम्रो नभनिदिनु न दाइ।
यसको दाइ होइन, डिटेल
यस्तै कमेन्टमा
ओके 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 ओके
location
हेरेको कि गाँजा खान्छ अरे
बहिनी, प्लिज बहिनी।
अस्ट्रेलियामा कुन सिटीमा बस्छ होइन दाइ, यसको डिटेल लोकेसन पत्ता लगाएर होइन, हाम्रो पनि त्यहाँ अब सपोर्टर मान्छेहरू होला होइन, के त्यसलाई लोकेसन पत्ता लगाएर चाहिँ त्यसलाई ठाउँमा उ गर्नु पर्यो क्या दाइ।
त्यसले। अनि यहाँ अर्पण दाईलाई त्यहाँ क्यानाडामा खोइ कसले हो गर्छ अरे भनेर रिपोर्ट हालेको छ अरे भन्दै थियो है अर्पण दाई। म चाहिँ त्यही भन्न आएको, तपाईँलाई त्यसो भनिराखेको थियो।
ए हालेको छ अरे।
त्यहाँनिर क्यानाडाको भुटानी कम्युनिटीले चाहिँ तपाईँलाई चाहिँ उयो गर्छ अरे, अब त्यहाँ कम्प्लेन गरेको छ अरे भनिराखेको थियो। उनीहरूले गरेको चाहिँ किन हेर्दैन क्या? त्यो तपाईँले रेकर्ड गरेर आमालाई गाली गरेको बेलामा मेन चाहिँ त्यो गरेर उठाएर हालिदिनु न, तिनीहरूको पनि गल्ती त हेर्दैन।
के नानु, म यहाँ सुन, यहाँ सुन, यस्ता खल्ली बल्ली यस्ता सानतिनो कुरामा अर्पण केसी डगाउने खालको मान्छे नै होइन सानो। यस्ता मलाई त्यो अरू जस्तो
यो कम्युनिटी यताउता जान हुँदैन हो, यो यस्तो यो लफडामा पर्न हुँदैन कि अर्पण दाइ।
होइन, कम्युनिटीलाई गाली गरेको छैन नि त यहाँ दाइले अहिले त होइन, अस्ति नै त भयो भयो, अहिले त केही भन्नुभएको छैन नि त।
होइन, अब त्यो कम्युनिटीतिर नजाउँ, त्यो कम्युनिटी आफ्नो सबै हामी नेपाली हो, साझा नेपाली हो होइन, यस्तो
नि कस्तो खालको रहेछ।
होइन होइन क्या, यस्तो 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 हो क्या नानु,
कम्युनिटीतिर जान हुँदैन। यदि केही गरेर भोलिको दिनबाट चाहिँ यदि गाली गर्न थाल्यो यो बेलबेनले भन्छ होइन, म चाहिँ के भन्छु भने दाइ, अर्पण दाइ मेरो कुरा सुन्नु प्लिज, फोटो सोटो चाहिँ नउठाउनु, तपाईँ बरु भिडियो बनाएर यसलाई जे जे भन्नु छ भन्नु होइन, यसले जस्तो गरेर भन्छ नि दाइ त्यस्तै गरेर भन्नु, फोटो सोटो उठाउने काम चाहिँ नगरिदिनु।
अँ भन्नु, त्यो त्यस्तै गरेर चाहिँ म एकदम राइट निकेश ब्रदर।
यसले केटीको बारेमा चाहिँ बोल्न आएकै होइन, यो भाइरल हुन आएको हो। अरू पनि केटीहरू कति धेरै छन् दुःखमा परेको, तिनीहरूको बारेमा बोल्दैन।
भाइरल हुन आएको नि त यो केटीको बारेमा आवाज उठाउन आएको भए त दुनियाँले सो गरेको, भिसी सो गरेको, दुनियाँले उ गरेको, त्यहाँ गएर आवाज उठाउनुहोस् न यार। केटी मान्छे नै त्यो मान्छेहरू जुन सचेत छैन त्यो मान्छेको बारेमा आवाज उठाउँदैन यार।
टिकटकमा खोज्यो भने अहिले केटीहरूको कति धेरै फोटो उठेको छ, हेर्दैन त्यो चाहिँ।
अनि दुनियाँ अनि अरू भाइरल हुन आएको मान्छेहरूलाई चाहिँ अनि उ गर्ने, त्यसले खुट्टा तान्न खोज्ने त्यसले।
त्यही त
कस्तो भने
होइन यस्तो हो, त्यो के भन्छ त्यो सुबिना सिसले बोलेको त कुनै पनि मान्छेले त्यस्तो नराम्रो विरोध बोलिराख्दा कुनै पनि मान्छेले केही उ गर्दैन त। अनि अरूलाई चाहिँ अनेकै अनेकै गर्नुपर्ने के हो खै? त्यो बेलबिहानको पनि म कुरा केही बुझ्दैन। अस्ति उहाँकै लाइभमा के के बोलिराख्नु भएको थियो सुबिना सिसले।
ए पागल हो क्या सिस्टर, यो पागल हो, यो पागल, यो खुस्कड हो, दिमाग यो सर्ट भइसक्यो।
चल्दो रहेछ क्या यहाँ चाहिँ, अरू अरू आएर त्यसलाई चाहिँ अनि त्यो चाहिँ।
यो कुन दिन मर्छ, यो आफै सुसाइड गरेर मर्छ यो कुन दिन।
त्यस्तो हो, यो भाइरल भएको मान्छेलाई आएर चलायो भने चाहिँ म भाइरल हुन्छु भनेर यो
मर्छु भने त एक ताल त
भाइरल हुन्छ अलिअलि त्यो त्यही त।
कमाउन आएको हो क्या यो।
अनि अस्ति गेम खेल्नु भएको देख्नु भएन तपाईँले? त्यहाँ अरूले एउटा रोज एउटा रोज दुईटा रोज भनेर भनिरहेको थियो।
त्यही भएर यस्ताको पछि लाग्नु हुँदैन हो दाइ, यो पागलहरूको पछि लाग्नु हुँदैन, यस्तालाई त इग्नोर गर्नुपर्छ दाइ।
के भनेर अस्ति एउटा रोज एउटा रोज भनेर
पहिले तामाङलाई गाली गरेको छ, तामाङ म पनि तामाङै हो, त्यो तामाङले चाहिँ के गरिदिएको छ?
एउटा रोज हान्नु न गाई चाहिँ एउटा रोज हान्नु न इन्टु टूमा हान्नु पर्यो, एउटा रोज पुगेन भनेर भनिरहेको थियो क्या।
तामाङलाई
यस्ता यस्ता
फिटमेनको नाम लियो भाइरल, फिटमेनको नाम लियो भाइरल भयो अनि गेम खेल्न थाले के।
गाली गर्दै बस्छ।
त्यही त भने उसले गरेर फिटमेन्ट जेलमा पसेको जस्तै होइन, खुब आफूले आफूले खुब खुब मान सोचिरहेछ भने
अझ लेखेछ
जेल पऱ्यो त पऱ्यो, अब आउने बेलामा आएपछि थाहा हुन्छ होला नि, किन बोल्नु अब परेको मान्छे त परिराखेको छ त।
नेपाल आओस् न, त्यसको नेपाल त्यसको डिटेल पत्ता लगाएर त्यसलाई चाहिँ ठिक ठाउँमा त्यस्तोलाई त्यो जति त हामी पनि हरामी छ नि त हो।
तर होइन, तर नेपालमा त कसैले पनि छोडेन क्या, किनकि फिटमेनको मान्छेहरू पनि खतरा छ क्या नेपालमा।
फिटमेन होइन त, अरू मान्छेले पनि छोड्दैन नि त यार।
तपाईँहरूले नि दाइ त्यसले बोलेको बेलामा चाहिँ रेकर्ड गरेर पुलिस रिपोर्ट गरिदिनु नि।
छोड
नेपालमा नि अहिले कानुन छ त, अनि त्यस्तो गर्न पाउँदैन नि। उहाँ अर्पण दाईको बच्चाको बुढीले त केही गरिदिएको छैन नि त बिचरा, उनीहरूको फोटो राख्ने त उनीहरूले चाहिँ ठिक गरे हो त।
छोरी मान्छेको आवाज उठाउन आएको भन्छ, दुनियाँ सो गरेर हिँडेको तिनीहरूको चाहिँ कुरा नगर्ने होइन।
त्यो चाहिँ हेर्दो रहेनछ त्यो बेलबेन भन्नेले क्या, यो अर्पण दाईको बच्चाको बुढीको फोटो उठाएको त्यो चाहिँ
हो,
ए जतिखेर पनि फिटमेन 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 यार।
हेर्दो रहेनछ त्यसले।
त्यही त लुते कुकुरकोबाट चाहिँ अर्पण दाईको चाहिँ दुनियाँको भाउजूको फोटो होइन होइन, यिनीहरू
लुते कुकुर त लुते कुकुर नै भयो त्यो लुते कुकुर त त्यो हेर न त्यो कसरी ब्ल्याकमेलमा बसिरहेको छ त्यो।
त्यो फिटमेन दाईले
के भनेको युट्युब
सबै संसारमा यिनीहरूलाई
नि हालेको थिएन होइन
च्यानल सब्सक्राइब गर
यही
फोटो, त्यो बेलबेन भनेको पहिला
भन्छ दाइले, कसले?
राजगुरुङहरू ओली किङहरूले
सुरुमा हामीले लाइभ
के हो यो
नै उचालेर
हेरिराखेको छ, पहिला सुरुमा
मान्छे कि क्या?
गरे होइन।
त्यसले चाहिँ त्यो लाइभमा मान्छे हो यसरी गेस्टमा राखेर अनि उसको आमा चाहिँ नाठो लिएर बसेको छ अरे, के गरेको छ अरे भनेको फिटमेन दाईलाई रिस उठ्दैन त,
युट्युब च्यानल सब्सक्राइब गर भन्छ अरे। यो पैसा कमाउन आएको अनि भनिहाल्छ नि त्यसले।
ए पैसा कमाउन कुनै पनि विकल्प नलागेर त्यो भाइरल हुन आएको हो क्या।
जसको आमा भन्यो भने रिस उठिहाल्छ। अनि त्यसो गरेपछि अनि बल्ल फिटमेन दाईले त्यसको फोटो, त्यसको आमाको फोटो हालेको हो नि त। त्यो चाहिँ मान्छेहरू हेर्दो रहेनछ
त्यो बेलुन
यहाँ जो जो
त्यस्तो।
त्यो त मलाई थाहा छ, मैले हेरिरहेको छु, मलाई ब्लक गराइसकेँ।
जो जो तामाङ समुदायबाट हुनुहुन्छ है, नुवाकोटे बागकोले उहाँले चाहिँ त्यो भिडियो चाहिँ अपलोड गर्नुभएको छ सुबिनाले होइन, कसरी गाली गरेको छ, यसले पनि तामाङलाई गाली गरेको छ होइन।
अनि तामाङलाई गाली गर्दै बस्छ फेरि।
तामाङ समुदायहरू चाहिँ उठ्न पर्यो क्या। यसले चाहिँ एक पक्ष मात्रै, उसले चाहिँ एक पक्ष मात्रै मुद्दा लिएर हिँड्छ।
म पनि तामाङ हो कि, मलाई चाहिँ तामाङलाई चाहिँ के भनेको छ कि यसले।
ब्रान्डेडले हिजोको दिनमा भिसीको त्यो कोइनहरू गरेर कति अश्लील ब्रान्डेड बोका भन्ने कति अश्लील चिज गरेर चाहिँ ऊ चाहिँ यहाँ आएको कि टिकटकमा। अझै उसलाई एक शब्द भन्न सक्छ? ब्रान्डेड त एकदम राम्रो मान्छे भन्दै उसकै चाहिँ सपोर्टमा चाहिँ बारम्बार चाहिँ उहीसँग गेम खेल्न पर्ने, उसैसँग चाहिँ फेम गर्न पर्ने, अनि उसकै सर्कलको मान्छेहरूसँग चाहिँ बसेर चाहिँ यो चाहिँ एकपक्षीय चाहिँ भयो क्या।
अर्पण दाइले चाहिँ कस्तो नराम्रो भन्नुहुन्छ यार, मलाई मेरो भोइस नै युनिक हो रे। सरी दिदी, सरी, माइन्ड नगर्नु ल।
हामी त्यो के अरे
अर्पण दाइले त्यो अलिक जोसमा भन्नुभएको।
त्यो के अरे अनि त्यो जापानमा बस्ने हो कि को हो त्यो साइलो भन्ने छ नि, दुनियाँ ऊ गरिरहेछ त्योसँग गएर पुरा गेम खेलेर बस्छ भने ट्याप ट्याप गाइज भनेर बस्छ भनेको। साइलो दाइ एकदम ठिक छ, दुनियाँ अस्ति त अनि पुरै सो गरेर देखाइदिएको। त्यस्तो मान्छेले चाहिँ केही नभन्ने होइन। अनि यो कतिको निच खराब भएको मान्छे हो त। अनि यो राम्रो मान्छे हो, यो मेन्टली पागल हो। यसले मैले चाहिँ अरू ऊ गरेर को को भाइरल हुन आएको त्यसलाई चाहिँ मैले डोमिनेट गरेर गिराएर
ए राजा, मैले त्यसमा भन्दैन, म एउटा कुरो भन्छु। एउटा छोरा मान्छेले आफ्नो कपडा धोरा लाउँछ क्या कहिले हमेसा। म त गर्दनमा मैलो अस्ट्रेलियामा बसेको मान्छेले गर्दनभरि मैलै मैलो लिएर चाहिँ बस्दैन कि कोही पनि।
त्यही त भने
दिनमा नउठिरहेछ
त्यो त चारवटा सर्ट पो लाउँछ त।
होइन होइन, यो गफहरू गफ लागेको होइन कि कुनै पनि छोरा मान्छेले हाम्रो, म तिन ताल नुहाउँछु ल, किनकि छोरा मान्छेले कहिले पनि गर्दनमा मैल लिएर बस्नु राम्रो होइन, शोभा दिँदैन क्या।
हो
त्यस्तो ठाउँमा गएको भन्छ पुरा अब चाहिँ मैल बोकेर पुरा गातो कस्तो सर्टको मैल बिचरा केही पनि नभए जस्तो बसेको छ, बिचोक छ।
हो नि दाइ, एकदम
हुन त अब बिचरा सर्ट किन्ने पैसा नभएर लाइभ बसेको होला होइन।
दाइ अर्पण दाइ होइन, यसले होइन यहाँ जति पनि हाम्रो साथीहरू हुनुहुन्छ होइन, जति पनि साथीहरू हुनुहुन्छ होइन, म चाहिँ के भन्छु भने त्यो हिरो बन्न खोज्न आयो त्यसलाई मैले तल झारेर यसलाई गिराएर डोमिनेट गरेर यसलाई चाहिँ मभन्दा तलै राखेर म हिरो बन्छु, म भाइरल हुन्छु, म त्यहाँबाट पैसा उ गरेर कमाएर म भाइरल हुन्छु भनेर त्यो खालको निच जसरी भए पनि यिनीहरूले तल झारेर म भाइरल हुन्छु भनेर खान्छु भनेर आएको हो क्या। अस्ट्रेलियामा यसको कुनै पनि विकल्प छैन, यो त्यत्तिकै सो गरेर त्यो त्यत्तिकै त्यो।